52-62मा सुरु भएको जनयुद्धको एउटा कालखण्डकामा म सहभागी भएँ र त्यो सहभागी भएको क्रममा मैले जे जति सुनेको अनि देखेको र अनुभूत गरेका कुराहरू थिए तिनलाई मैले लिपिबद्ध गरेर त्यो बेला नै खास गरी सङ्घर्ष चलेकै बेलामा मैले जे जति डायरीहरू लेखेको थिएँ ती डायरीको सङ्ग्रहको रूपमा मैले अहिले 6वटा डायरीहरू र एउटा चाहिँ चिठीपत्रहरूको सङ्गालो जस्तो त्यो तयार गरेर हालै प्रकाशित गरेको छु। र यसमा चाहिँ यो किन आवश्यक भयो भन्दा झन्डै झन्डै 20 वर्ष हुन लाग्यो र 20 वर्ष हुन लाग्यो र त्यो बेलाका सामग्रीहरू त्यति धेरै बजारमा छैनन् पनि, त्यो पनि प्रत्यक्ष सहभागीहरूको तर्फबाट लेखिएका आधिकारिक जस्ता सामग्रीहरू छैनन् भन्ने कुरा पनि थियो। र त्यसमा चाहिँ म आफै पत्रकारिता क्षेत्रबाट सहभागी भएको र नजिकबाट देखेको सुनेको भएको हुनाले यसलाई चाहिँ मेरो आफ्नो कर्तव्य पनि हुन्छ जस्तो लाग्यो। र 20औँ वर्षसम्म यी डायरीहरू थन्काएर राख्नुभन्दा प्रकाशन गरेर ल्याउँदाखेरि राम्रो होला भन्ने पनि लाग्यो र मैले यो प्रकाशित गरेँ। र यसको चाहिँ पहिलो भाग जेल यात्रा छ र यो जेल यात्रा भनेको 2058 मङ्सिर 11 गते सङ्कटकाल लागेपछि हामी झन् 11जना पत्रकारहरू जेल परेका थियौँ र जेल परिसके पछाडिको 5-6 महिना त्यति लेखिएन छ र 5-6 महिना पछाडि बल्ल जेलभित्र केही अध्ययन पनि गरियो। जेलभित्रको साहित्यले पनि सायद असर प्रभाव पार्यो होला। बीपीका जेल डायरीहरू पनि हामीले खास गरी जेलभित्रै गएर पढ्न पाइयो र त्यसपछि एउटा खालको लेख्नुपर्छ भन्ने भयो र यो जेल डायरी मैले 2059 जेठ 4 गतेबाट मेरो आफ्नो जन्मदिनको दिनबाट मैले एउटा कमिटमेन्ट गरेको छु, म आजबाट अब लेख्न थाल्छु भनेर। र अनि यो जेल डायरी लेख्न सुरु गरेँ र हामी जेलबाट 2059 को कार्तिकको अन्ततिर रिहा हुँदाखेरिसम्मको कुराहरू यो जेल डायरीभित्र छ। र जेल डायरीभित्र रमाइलो पक्षहरू पनि के छन् भने बाहिर फेरि पत्रकार आन्दोलन पनि चलिरहेकै थियो र भित्र हामीले जेलभित्रबाट पनि पत्रकार आन्दोलनमा एक खालको ऐक्यबद्धता जनाइरहेका हुन्थ्यौँ। र यही कालखण्डभित्र कृष्ण सेनको हत्या पनि भएको थियो र कृष्ण सेनको हत्याको विरुद्धमा जुन बाहिर पत्रकारहरूको सङ्घर्ष थियो त्यसमा हामीले जेलभित्रबाटका गतिविधिहरू, जेलभित्र हामीले गर्न सकेको कुरा नसकेको कुरा त्यो चाहिँ आत्मालोचनासहित पनि यसमा लेख्न भ्याएको रहेछु। बाहिर त्यत्रो सङ्घर्ष छ, हामी भित्र गर्न सकेनौँ भन्ने खालको स्वीकारोक्ति पनि त्यो रहेछ। र केही अरू कुराहरू पनि पत्रकार भएको हुनाले जेलभित्रै पनि केही पत्रकारिता को तर्फबाट लेख्न मिल्ने खालका केही ऊहरू जस्तै फिचर लेख्न खाल्ने सकिने खालको त्यस्ता पात्रहरू भेटिँदा रहेछन् अनि तिनै पात्रमाथि लेख्दो रहेछु। अनि हामी जेलभित्र हुँदाखेरि तान बुन्ने के के कामहरू गर्थ्यौँ, त्यो तान बुन्ने कुरालाई चाहिँ मैले एउटा कम्प्युटरसँग तुलना गरेर यदि हामी बाहिर भएको भए अहिले किबोर्डमा हाम्रा हातहरू हुन्थे र अहिले हाम्रो चाहिँ यो तानमा छन् भनेर तानलाई र किबोर्डलाई कम्प्युटरलाई यस्तो तुलना गरेर पनि केही कुराहरू लेखेको रहेछु। र अनि यस्ता कुराहरू केही केही रमाइला कुराहरू पनि छन् जेल डायरीभित्र। र अनि अर्को त्यसपछिको चाहिँ यो बेनी यात्रा भनेर छ पुस्तकको नाम, दोस्रो भाग। र यो दोस्रो भाग चाहिँ बेनी यात्रा भनेको बेनी लडाइँलाई केन्द्रमा राखेर भनौँ, किनकि म सहभागी भएको सबभन्दा उच्च तहको त्यो बेलाको त्यो चाहिँ जनयुद्धको एउटा घटनाक्रम थियो र त्यसको अगाडि पछाडिका घटनाक्रमहरू, विशेष गरी बेनीको हमला अगाडिका घटनाक्रमहरू सबै त्यसमा मैले लेखेको छु। र हामी जुन नेपालगञ्जतिर अन्तिम वार्ता दाङमा भइसके पछाडि जुन हामी नेपालगञ्ज थियौँ र त्यहाँबाट भूमिगत रूपमा गएका थियौँ, हामी इन्डियातिर गयौँ र त्यसको केही समय पछाडि फेरि नेपालतिर फर्केका थियौँ। र अनि त्यो बेलाकोदेखि लिएर अलिकति शान्तिको बेलामा म कर्णाली यात्रा गरेका थिएँ, त्यो कर्णाली यात्राको कुरा। र अनि त्यसपछि हामीले त्यही बेलामा भूमिगत रूपमा पत्रकारिता गर्नु पर्दाखेरि हामीसँग सञ्चार माध्यम, त्यसपछि सञ्चारकर्मीहरू सबै हाम्रो आफ्नै तरिकाले भूमिगत तरिकाले निर्माण गर्नुपर्ने थियो। र त्यो बेला चाहिँ संवाददाताहरूको हामीले तालिमहरू गरेका थियौँ र त्यो तालिमको प्रसङ्गहरू पनि छन्। जाजरकोटमा हामीले तालिम गरेका थियौँ, विभिन्न जिल्लाबाट संवाददाताहरू बोलाएर भनौँ, तिनलाई भर्खर साक्षर खालका मान्छेहरू पनि थिए, अलिकति केही कक्षा पढेकाहरू पनि थिए। उनीहरूलाई चाहिँ लेख्न पढ्न सिकाउने सँगसँगै समाचार लेख्न सिकाउनु पर्ने थियो र त्यस्ता कुराहरू पनि हामीले त्यो तालिमको प्रसङ्गहरू पनि यो बेनी यात्राभित्र छ। र सँगसँगै बेनी यात्राभित्र चाहिँ यो केही ऊहरू यो इन्डियाका भाइचाराहरू पनि त्यो क्षेत्रमा घुमफिर गर्न गएका थिए अलि अगाडि। ती घुमफिर गर्न गएकाहरू खास गरी नेपालको जनयुद्ध अध्ययन गर्न आएका थिए, केही पाठ सिक्न सकिन्छ कि भनेर। अनि उहाँहरूका पनि केही कथाहरू त्यस्ता कुराहरू पनि छ यसमा। र अनि अर्को यो आधार यात्रा भन्ने छ। त्यो आधार यात्रा भनेको बेनी हमला लगत्तै इन्डियामा कमरेड किरण लगायतका नेताहरू गिरफ्तार हुनुभएको थियो र त्यो घटना पछाडि माओवादीको मूल नेतृत्व सबै नेपाल फर्किएको थियो। सायद अब इन्डिया त्यति सुरक्षित छैन भन्ने लागेर होला। र नेपाल फर्केको बेलामा आधा इलाकामै, आधा इलाका भन्नाले त्यो बेलाको रुकुम रोल्पातिर त्यही आसपासकै क्षेत्रहरू बुझ्ने गरिन्थ्यो। र रोल्पामा त्यो बेला चाहिँ केन्द्रीय समितिको बैठक पनि भएको थियो र त्यो केन्द्रीय समितिको बैठक चाहिँ निकै घनीभूत रूपमा आन्तरिक बहस पनि थियो, त्यहाँ अन्तर्विरोधका कुराहरू पनि बाहिर बाहिर पनि आइराखेको थियो। अनि ती बहसहरू भइरहेको बेलामा हामी त्यहाँ नजिक नजिक पुगेका थियौँ र केन्द्रीय समितिको बैठकमा हामी केन्द्रीय समितिमा नभएको हुनाले पुग्ने कुरो भएन र त्यो आसपासमा के कस्ता घटनाक्रमहरू भइरहेका थिए र मुख्य आधार इलाकामा के कस्ता विकास निर्माणका कामहरू भइरहेका थिए, त्यो विद्युत आफ्नै बिजुली निकाल्ने, आफ्नै पुल पुलिसाहरू बनाउने त्यस्ता गतिविधिहरू, आफ्नै बाटाघाटाहरू बनाउने खालका जुन गतिविधि चलिरहेका थिए, अनि त्यो कुराको पनि एउटा पत्रकारको आँखाबाट मैले त्यो बेला जे जति रिपोर्टिङ गरेँ, कतिपय ठाउँमा चाहिँ यो जस्तै चार्ल्स ह्याभिल्यान्डले जुन बिबिसीकोले पनि बाटोको कुराहरू लेख्नु भएको थियो नि, त्यो कुराहरू पनि म आफूले चाहिँ रिपोर्टिङहरू पनि केही गरेको थिएँ र यो कुरा पनि छ। र विशेष गरी यो आधार इलाका अथवा आधार यात्राभित्र चाहिँ माओवादी मूल नेतृत्वको वरिपरि उहाँहरूका गतिविधिहरू, उहाँहरूका भाषणहरू त्यो बेला गरेका जस्ता कुराहरू यसमा छन्। र त्यो हुँदै म चाहिँ यो आधार यात्रा लगत्तै चाहिँ हामी पश्चिमतिर जाजरकोट हुँदै सुर्खेत पुगेपछि यो सकिएको छ। र अनि यो राजमार्ग यात्रा भन्ने अर्को जुन चौथो भाग छ, त्यो चौथो भागमा चाहिँ त्यति बेला जनमुक्ति सेना लगभग लगभग नियमित सेना जस्तो भइसकेको थियो र शाही सेना ब्यारेक बाहिर नआउने, जनमुक्ति सेनाले ब्यारेकभित्रै गएर त्यस्तो चाहिँ परिणाम निकाल्न नसक्ने जस्तो परिस्थिति बनाएको थियो। र बाँके बर्दिया कैलाली कञ्चनपुरको जुन हाम्रो जुन पूर्व पश्चिम हाइवे छ त्यसको तल र माथिका गाउँहरूमा नियमित आर्मी जस्तो जनमुक्ति सेना त्यहाँ थियो। र त्यो बेलाका यात्राहरू त्यसपछि त्यहीँ बर्दियाकै कुरा गर्दाखेरि यतापट्टि ठाकुरद्वारामा नेपाली सेनाको ब्यारेक थियो, अनि त्यो बुढीगाउँभन्दा माथिपट्टिको उत्तरतिरको जङ्गलमा जनमुक्ति सेनाको ब्यारेकहरू थिए धेरै। र त्यो तर अब बाहिरी दुनियाँमा त भूमिगतै थियो, तर हामीले हेर्दाखेरि त्यहाँ खुलम खुल्ला तरिकाले ब्यारेकै निर्माण गरेर त्यहाँ बसेको थियो। र त्यो ब्यारेकभित्र कस्ता थिए भन्ने कुरा पनि, त्यो ब्यारेकभित्र पनि विभिन्न खालका हाजिर जवाब प्रतियोगिताहरू हुन्थे, कविता प्रतियोगिताहरू हुन्थे, आफै आफै त्यो जनमुक्ति सेनाको लडाइँ नभएको बेलाको समयलाई इङ्गेज गर्ने हिसाबले त्यो गतिविधि पनि छ। र अनि अर्को चाहिँ यो धनगढी कारागार जुन कब्जा भएको थियो र तिलक शर्मा जस्ता नेताहरूलाई त्यो कारागार कब्जा गरेर आफै बाहिर लिएर आएको कुरा थियो, त्यो छ। र अनि गणेशपुरमा जुन घटना भएको थियो, सबभन्दा ठुलो माओवादीको तर्फबाट क्षति बेहोरेको घटना जुन थियो, र त्यो घटना पनि यो राजमार्ग यात्राभित्र समेटिएको छ। र अनि विशेष गरी यो गणेशपुर घटना पछाडि जनमुक्ति सेना जब उत्तरतिर फर्क्यो, राजमार्ग माथि चुरेभन्दा नि माथि फर्क्यो र त्यहाँ माथि फर्के पछाडि चाहिँ यो पिली यात्राको सुरुवात हुन्छ। र पिली यात्रा भनेको पिली लडाइँलाई वरिपरि राखेर त्योभन्दा अगाडि र पछाडिका घटनाक्रमहरू र विशेष गरी त्यहाँ चाहिँ राजनीतिक प्रशिक्षणहरू पनि भएका छन् ठुल्ठुला। र अनि राजनीतिक प्रशिक्षण पहिले कि फौजी हमला पहिले भन्ने बहस थियो। पहिला फौजी हमला गरेर फौजी हमलाबाट पाठ सिकेर राजनीतिक प्रशिक्षण गर्ने भन्ने खालको बहस पनि थियो त्यहाँ। त्यो सबै कुरा हुबहु मैले जे देखेँ, जे सुने, जे अनुभूत गरेँ त्यो चाहिँ यो पिली यात्राभित्र छ। र पिली लडाइँको म आफै पनि सामेल थिएँ त्यहाँ। अनि त्यो बेलाका गतिविधिहरू, घटनाक्रमहरू, अनि त्यो पिली यात्रामा जनमुक्ति सेनाले आफूसँग लिएर गएका आर्मीका साथीहरूको इन्टरभ्यूहरू, यस्ता कुराहरू पनि यो पिली यात्राभित्र छ। र अनि अन्तिम र सबभन्दा गतिशील टाइपको चाहिँ गण्डक यात्रा छ, यो छैटौँ पार्ट। र यो चाहिँ 2062 को मङ्सिर पुस पछाडि विशेष गरी माओवादीले रणनीतिक प्रत्याक्रमणको दोस्रो योजना भनेर लगभग यो जनयुद्धको अन्तिम अन्तिम जुन घनीभूत घटनाहरू भएको थिए र झन्डै 4 डिभिजन भनौँ यो गण्डकमा केन्द्रित थियो, अर्घाखाँचीदेखि लिएर यता गैँडाकोटसम्मको चुरे रेन्जमा। र त्यो वरिपरि चाहिँ धेरै लडाइँहरू भएको थिए, मनोकामना, तिनगिरे, पणेना, त्यसपछि अनि पाल्पा एट्याक भयो, त्यसपछि तल सुनौलको चाहिँ अन्तिम सुनौल भयो, त्यसपछि यो तौलियावा चाहिँ अन्तिम लडाइँ थियो। तौलियावा पनि गएको थिएँ म, पाल्पा पनि गएको थिएँ म। अनि त्यो वरिपरिका चाहिँ यात्राहरू, युद्धका घटनाक्रमहरू, अनि त्यसपछि त्यही बेलामा चाहिँ अब यता शाही सेनाको तर्फबाट भएका हमला प्रतिहमलाहरू र यी हवाई हमला, यस्ता सबै कुराहरू जुन मैले मेरो आँखा अगाडि देखेँ ती सबै कुरा चाहिँ हरेक साँझ मैले चाहिँ लेख्ने गरेको रहेछु। फुर्सद पाउँदा बित्तिकै अथवा सुरक्षित ठाउँ भेट्दा बित्तिकै, कागज कलम भेट्दा बित्तिकै लेख्ने गरेको रहेछु। र ती कुराहरू चाहिँ यसपटक यसमा चाहिँ लेखिएको छ। र त्यो लगभग लगभग 63 अगाडि नै र त्यही बिचमा त्यही टाइममा लेखिसकेका कुराहरूको मैले धेरै तोडमोड केही पनि नगरिकन सामान्य ह्रस्व दीर्घहरू मात्रै एडिट गरेर यो रूपमा चाहिँ निकालेको छु। र यो गण्डक यात्रा जुन छैटौँ पार्ट छ, यो चाहिँ त्यति बेला जनयुद्ध र जनआन्दोलन दुईटा समायोजन भएको एउटा चाहिँ उत्कृष्ट परिघटनाहरू जुन थिए त्यो चाहिँ यहाँभित्र छन्। र त्यहाँ चाहिँ प्रभाकरजीले बेला बेला भाषण गर्नुहुन्थ्यो, यदि अहिले गणतन्त्रको पक्षमा बोल्नेहरू युवाहरू जो हुनुहुन्छ सहरमा, उहाँहरू भनेकै अहिलेको लागि चाहिँ सबभन्दा क्रान्तिकारी हो।
उहाँहरूलाई यदि सङ्कट पऱ्यो र उहाँहरूलाई आवश्यकता पर्छ भने हामी हाम्रा जनमुक्ति सेनाका हतियारहरू दिन रेडी छौँ भन्ने जस्ता भाषणहरू उहाँहरूले गर्नुहुन्थ्यो। ती भाषणहरू पनि यहाँभित्र छ। र प्रचण्डले पनि एक दुई ठाउँमा बोल्नु भएको छ त्यहाँ कि अहिले चाहिँ गणतन्त्रको पक्षमा बोल्ने गगन थापाहरू नै हाम्रा हुन्, मुख्य चाहिँ नेताहरू हुन् भनेर यस्तो कुराहरू पनि बोल्नु भएको छ। र गाउँ गाउँमा जुन जनआन्दोलनको पक्षमा उभार आइरहेको थियो, विभिन्न खालका गाउँ गाउँमा जुन घटना परिस्थिति घटनाक्रमहरू हुन्थे, अनि ती पनि यसमा मैले जे देखेँ हरेक दिन त्यो चाहिँ लेख्ने गरेको रहेछु। र 100 दिनको त्यो एकदमै घनीभूत युद्धभित्रको अवस्थाको छ त्यो गण्डक डायरीमा। र अनि पछि 40-43 दिनको चाहिँ अलिकति शान्तिपूर्ण स्थिति भए जस्तो बेलाको त्यो चाहिँ गण्डकमा छ। र गुफा प्रेसका चिठी भनेको जुन यसैमा जोडिएको छ, र यो चाहिँ हामीले भूमिगत पत्रकारिता गर्दाखेरि यो गुफा भन्ने गऱ्यौँ हामीले, त्यो ओडारभित्रको काम गरेको कुराहरूलाई। त्यो बेला चाहिँ जुन आदान प्रदानहरू भएका थिए चिठीहरू, हाम्रा संवाददाताहरूले हामीलाई अथवा हामीले संवाददाताहरूलाई अथवा चाहिँ अन्य कसैले चाहिँ हामीहरूलाई लेखेका चिठीपत्रहरू त्यो भूमिगत कालका, अनि त्यसको चाहिँ एउटा सङ्ग्रह हो, एउटा अध्ययन अनुसन्धानको लागि काम लाग्ला भन्ने हिसाबले चाहिँ यसको एउटा सङ्ग्रहको रूपमा निकालियो। यसको महत्त्व के कस्तो छ मलाई थाहा छैन, तर मेरो आफ्नो चाहिँ एउटा कर्तव्य ठानेर यी कुराहरू पब्लिस गरेको छु।